नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। समसामयिक विषयमा केन्द्रित आजको हाम्रो कार्यक्रममा अहिले देखिएको पछिल्लो विषयवस्तुमा हामी केन्द्रित हुँदाखेरि सत्तारूढ र अहिले चाहिँ सरकारको नेतृत्व गरिराखेको नेकपा एमाले एउटा आक्रामक सामाजिक चाहिँ क्याम्पेन सञ्जालमा क्याम्पेन गरिराखेको अवस्था छ। म झोले हो भन्ने अभियान जुन सुरु भएको छ, पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले फेसबुक पेजमा आफ्नो चाहिँ अकाउन्टमा चाहिँ यो एउटा ट्रेन्डलाई, पोस्टरलाई चाहिँ सार्वजनिक गर्दै यो आज ट्रेन्ड सुरु गरिएको अवस्था छ। म झोले हो, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो भनेर सम्पूर्ण एमाले गणले अर्थात् एमाले पङ्क्तिले यो पोस्टरलाई सार्वजनिक पोस्टरलाई सेयर गरिराख्नु भएको छ। र यो सँगसँगै अहिले पछिल्लो समयमा खास गरिकन काठमाडौँ उपत्यका केन्द्रित राजावादीहरूको आन्दोलन, गणतन्त्र दिवसको दिनदेखि उहाँहरूले गरिराख्नु भएको आन्दोलन र राज संस्था फर्काउने उहाँहरूको जुन आन्दोलन छ त्यो आन्दोलनप्रति नेताहरूको चिन्ता पनि बढेको अवस्था छ। यसले मुलुकको शान्ति सुरक्षामा पार्ने अवस्था र आउँदो दिनमा योबाट सिर्जना हुन सक्ने अर्थात् यो विषय, यो आन्दोलन कता जान्छ भन्ने एउटा चिन्ता र चासोको विषय पनि रहेको छ भने प्रमुख राजनीतिक दलहरूले राजावादीहरू उताउलो र छाडा बन्दै गएको टिप्पणी समेत गर्न थालेको अवस्था छ। गणतन्त्र दिवस भर्खरै मात्र मनाएर अगाडि बढ्दै गर्दाखेरिको यो परिस्थिति सँगसँगै गत जेठ 15 गते आएको अर्थात् सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटमा भूमि सहकारीको विषयलाई पनि पक्रिनेछौँ, किनभने आजका हाम्रा अतिथि त्यो विषयको एउटा विज्ञता पनि राख्नुहुन्छ। हामीसँग आज पूर्व मन्त्री नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव वडाल हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद छ सेवारो।
सर, अब एकदमै यो अब अहिलेको विषयवस्तुलाई मैले थोरै पृष्ठभूमिमा बाँध्ने कोसिस गरेँ र अहिले जसरी दरबारी पूर्व दरबारियाहरू अर्थात् राजावादीहरूले जुन किसिमको एउटा अभियान आन्दोलन जारी राख्नु भएको छ त्योप्रति नेताहरूको चिन्ता र एमाले सत्तामा छ, सत्ताको चाहिँ नेतृत्व गरिराखेको छ, सँगसँगै यो आन्दोलनलाई गर्नुपर्ने कटाक्ष अर्थात् यो आन्दोलनप्रतिको जुन चाहिँ प्रहार हो त्यो एमालेबाट अलिक कडा रूपमा आएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर चाहिँ काफी आलोचना पनि भयो। अहिले एमाले म झोले हुँ भन्दै चाहिँ यो चाहिँ पुरै चाहिँ पोस्टर ट्रेन्ड गरिराखेको अवस्था छ। के हो यो झोले हो भनेको सर?
हार्दिक धन्यवाद छ र धेरै दिनपछि अर्जुनजीसँग भेटघाट भयो, मैले सेवारो पनि भने र चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ, सेवारो छ।
हजुर।
तपाईँले बडो महत्त्वपूर्ण विषय उठाउनु भएको छ। पृष्ठभूमिमा जुन उठाउनु भएको छ धेरै महत्त्वपूर्ण विषय छ र यसबारेमा मुख्य कुरो के छ भने हामी सामन्ती संस्कार, सामन्ती संस्कृति, सामन्तवादको आधार र अवशेषलाई शिष्टतापूर्वक विदा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने र वर्तमान संविधानको निर्माण गर्ने एउटा निर्माता मध्ये एकजना मान्छे म पनि हो र 601 जना संविधान सभा सदस्यमध्ये एकदमै एक्टिभ 15-16 जनाभित्र सायद चाहिँ यो केशव वडाल पनि पर्छ होला। र मेरो जीवनको गत 55 वर्ष निरन्तर ढङ्गले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अठोट र अभियान अन्तर्गत चाहिँ झोला बोकेर हिँडेको मान्छे भएको हुनाले, तपाईँले झोले अभियान भने हुनाले मलाई कुनै अन्यथा लाग्दैन कि राष्ट्र जनताको हितमा र वर्तमान संविधानको रक्षाको निम्ति, वर्तमान संविधानको परिमार्जन र विकासको निम्ति सशक्त ढङ्गले अगाडि बढ्नको निम्ति चाहिँ सम्पूर्ण नेपाली जनता, स्वदेश र प्रवासमा बसेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रियताको चाहिँ झोला बोक्न, राष्ट्रिय स्वाधीनताको झोला बोक्न, समृद्ध नेपाल सुखी नेपालीको झोला बोक्न र चाहिँ समृद्ध नेपाल सुखी नेपालीको झोला बोक्न र अन्यथा सङ्कुचन नगरिकन निर्धक्क भएर बोक्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। र म आफू भनेको गत 55 वर्षदेखि वास्तवमा झोला बोकेर हिँडेको मान्छे हो। त्यसैले अब कसैले झोले भन्दाखेरि भनेको अन्यथा लाग्ने कुरा आउँदैन।
होइन, यो जुन झोले अभियान अर्थात् झोले क्याम्पेन, जुन म झोले हो भन्ने क्याम्पेन जुन सुरु गरेको छ नि तपाईँहरूको पार्टीले, यसको चाहिँ उद्देश्य अर्थात् यो अभियान आउनुको पछाडि त अहिलेका राजावादीहरू अर्थात् जसले राज संस्था चाहिन्छ भन्दै यो पछिल्ला दिनहरूमा निरन्तर आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूलाई काउन्टर दिनकै लागि एमाले गरेको भन्ने त प्रश्न छ नि। फेरि
अब यसमा अब अर्थ लाउनको निम्ति सबै नेपाली जनताहरू, तपाईँहरू मिडियाकर्मीहरू सबै स्वतन्त्र हुनुहुन्छ, तपाईँहरूले के अर्थ लगाउने त्यो त्यही त, अब ठिकै छ, त्यसबारे मलाई कुनै खनन मनन गर्नु छैन।
होइन, यो त घामजङ्गै जस्तै छर्लङ्ग कुरा भयो। हजुर
त प्रश्न के हो भने 7 दशकदेखिको निरन्तर सङ्घर्षबाट वर्तमान संविधान प्राप्त भएको छ। कुनै पनि संविधान भनेको चाहिँ त्यो कमा फुल स्टप पनि फेर्नुहुन्न, परिवर्तन गर्नुहुन्न भन्ने हुँदैन र त्यो अवस्था अनुसार दुईचोटि संशोधन भइसकेको छ र त्यो एमालेकै अध्यक्षको अगुवाईमा भएको छ दुवै पटकको, चाहे चुच्चे नक्सा लिम्पियाधुरा कालापानी नेपालको संविधानमा व्यवस्था गर्नलाई होस् वा अरू जनताका अधिकार स्थापित गर्न होस्। त्यस हुनाले वर्तमान संविधानले दिएका अधिकारको सुरक्षा र व्यवस्थापन गर्न र यसलाई अझैभरि समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ केही कठिनाइ परेका अंशहरू छन् भने त्यसलाई परिमार्जन गर्न अगाडि बढ्नुपर्छ र त्यसको निम्ति सबै नेपाली जनता र सबै जनप्रतिनिधिहरू, चाहे त्यो सातै प्रदेशका मान्य सदस्यहरू हुनुहोस् र 753 पालिकाका सबै प्रमुख उपप्रमुख लगायतका चाहिँ सबै होइन, अब त्यो 35,221 जना जुन स्थानीय जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको भावना, त्यसै गरी सङ्घीय क्षेत्रका 275 जना मान्य सांसदहरू तयार हुनुपर्छ र जुन आधारमा निर्वाचित भएर आउनुभएको छ र त्यो आधारमा संविधानको बरखिलाफ नजान, संविधानलाई अझै परिमार्जित र अब अझै जनमुखी बनाउनको निम्ति उभिनको निम्ति म निवेदन गर्न चाहन्छु। र हो त्यसको निम्ति चाहिँ सबै, म भन्छु एमाले मात्रै होइन, सबै नेपाली जनता जसले यो राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रिय स्वाधीनताको पक्षमा हुनुहुन्छ, राष्ट्रिय एकताको पक्षमा हुनुहुन्छ, राष्ट्रिय समृद्धिको पक्षमा हुनुहुन्छ, उहाँहरू सबैले राष्ट्रियताको चाहिँ सवालमा राष्ट्रियताको सवालको झोला बोक्न तयार हुनु पर्यो, राष्ट्रिय स्वाधीनताको झोला बोक्न तयार हुनु पर्यो, राष्ट्रिय समृद्धिको झोला बोक्न तयार हुनु पर्यो र त्यसै गरी चाहिँ स्वाभाविक रूपमा त्यसभित्रको नेकपा एमाले त दह्रोसित उभिनु पर्यो।
सर, यो अब अहिले पछिल्लो समयमा भर्खरै मात्र गणतन्त्र दिवस पनि हामीहरूले मनाएको अवस्था छ, तर अब जसरी चाहिँ राजावादी शक्तिहरू चाहिँ सडकमा छन्, उनीहरू जसरी पनि राज संस्था फर्काउने भन्ने एजेन्डामा अगाडि आइराख्नु भएको छ, उहाँहरूको आन्दोलनलाई लिएर नेताहरूको चिन्ता पनि देखिन्छ। अब दमन गर्ने अर्थात् यसलाई चाहिँ दबाउने खालको चरित्रको भनौँ न, त्यो खालको चाहिँ लजिक पनि हामी सुन्ने गर्दछौँ। राजावादीहरूको यो आन्दोलनको चाहिँ अवतरण के हुन सक्ला?
अब यसबारेमा म चाहिँ राजेन्द्र लिङ्गदेनजी समेत सबै अहिले आन्दोलनमा जो उत्रिनु भएको छ उहाँहरू सबैलाई मेरो विनम्रतापूर्वक निवेदन, किन पशुपतिजी 48मा म सांसद हुँदा उहाँ पनि सांसद हुनुहुन्थ्यो, प्रकाशजी पनि हुनुहुन्थ्यो लगायतका उहाँहरू सबैलाई म के अनुरोध गर्छु भने यहाँहरूले इतिहासका पानाहरूलाई यथार्थपरक ढङ्गले अध्ययन गरिदिनुहोस्।
हजुर हजुर
7 सालको क्रान्ति, 7 सालको क्रान्तिभन्दा पहिले कुनै मान्छेलाई चाहिँ तिमी दलित भइदेऊ भनेपछि दलित भइहाल्ने, तिमी फल्ना जात भइसक्यौ, फल्ना धर्मको भइदेऊ भनेपछि हुने स्थिति थियो।
हजुर
7 सालको क्रान्तिले त्यसलाई तोडेर अगाडि बढेपछि चाहिँ राजाकै पहलमा राजाको निर्देशन बमोजिम चाहिँ 2008 सालमा त्यसको निम्ति सँगसँगै कमरेड पुष्पलालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने काम भयो र सँगसँगै त्यतिखेरको सरकार जुन राजाको चाहिँ भूमिका चाहिँ निकै बढी थियो होइन, त्यो बेलामा चाहिँ उत्तरी सिमानामा सैनिक चेकपोस्ट राख्ने कामहरू चाहिँ भयो र एकपछि अर्को फेरबदल गर्दै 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 तैपनि 15 सालको चुनावमा होइन नेपाली काङ्ग्रेस 6 लाख चान्चुन भोट पायो र 74 सिट जित्यो, नेपाल कम्युनिस्ट पार्टी 1,29,000 भोट पायो र 4 सिट जित्यो।
हजुर
तर पनि लोकतन्त्र पक्षमा भएका शक्तिहरू चाहिँ थियो र यसको निम्ति चाहिँ विपक्षी दलको नेताहरूमध्ये तुलसीलाल अमात्य नेपाल कम्युनिस्ट पार्टीको चाहिँ दलको नेता हुनुहुन्थ्यो। यसरी अगाडि बढिरहेको बेलामा 17 साल पौष 1 गतेको चाहिँ घटना घटाएर जनताले पाएको अभिमत 2/3 भन्दा बढीको अभिमतलाई लात हानेर ती सबै नेताहरूलाई जेलमा हालेर यातना दिएर र त्यो बेलाको घटनामा कैयौँ मान्छेहरूको चाहिँ हत्या गरेर निर्दलीयता अनुसार व्यवस्था ल्याइयो। तपाईँलाई एउटा म इन्ट्रेस्टिङ भन्छु, म अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले कि 17 साल भनेको 61, 2061,
सन् 1961।
1961 त्यही टाइम थियो जतिखेर चाहिँ कोरिया र नेपाल पर क्यापिटा इन्कममा बराबरी थियो। त्यही टाइममा जापान, त्यही टाइममा कोरिया, त्यही टाइममा सिङ्गापुर, त्यही टाइममा चाहिँ अरू देशहरूले धेरै प्रगति गरे। तर लगातारको 30 वर्षे पञ्चायती व्यवस्था जसमा राजालाई मन परेन भने उहाँले नियुक्ति गरेका मन्त्रीहरू पनि, जस्तो सूर्यबहादुर थापाजी 12 वर्ष प्रधानमन्त्री हुनुभयो, तर कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न पाएनन्। के थियो भने दरबारलाई सम्पूर्ण हिसाबले खुसी नपारिकन चाहिँ टिक्दैन थियो। तर त्यही टाइम के थियो, 1960देखि 90को अवधि भने चाहिँ हैन ग्रान्टको जमाना थियो। संसारले शीतयुद्धको बेला थियो र अब शीतयुद्धको बेलामा एउटाले एउटा बाटो बनाए अर्कोले अर्को बाटो बनाउने त्यो अवस्था थियो। त्यो बेलामा यो अवस्था चाहिँ कुनै पनि प्रगति भएन। त्यही टाइममा Japan, Korea, South Korea, Taiwan, सिङ्गापुरले प्रगति गर्यो।
हजुर।
तर त्यही टाइममा नेपाल भनेको हरिकङ्गाल हरि अवस्था भयो। र 13 सालमा टङ्कबहादुर आचार्य प्रधानमन्त्री हुँदाखेरि सुरु भएको चाहिँ जो बनेपा सिन्धुली बर्दिवास सडक होइन, 17 सालमा म मङ्गलटारसम्म चाहिँ डम्फर चढेर गएको मान्छे म तपाईँको अगाडि छु। तर बौद्ध लाउँदाखेरि पैदल हिँड्ने बाटो पनि थिएन, त्यो थिएन। 32 जिल्लामा मोटरले छोएको थिएन। अहिलेको राजाको आन्दोलनको अगुवाई गरेको चाहिँ नवराज सुवेदीजीको रामेछाप जिल्ला, त्यहाँ उहाँले भाषण गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ रामेछापको दक्षिणतिरका 13वटा गाविस, साबिक 13वटा गाविस चाहिँ रेन सेडो पर्छ, पानी नपर्ने। त्यहाँ भेला गरेर मैले बाटो किन नल्याएको थाहा छ तिमीहरूलाई भनेपछि भन्नुहोस् न हजुर भनेर त्यहाँका जनताले भन्थे। मैले बाटो ल्यायो भने तपाईँहरूको भारी बोकेर खाने पेसा खोसिन्छ, त्यही भएर मैले बाटो नल्याएको भनेर भन्नुभयो। तर ताली ठोक्यो। यसरी 30 वर्ष प्रमुख हुने नवराजजी हो। तर आफ्नो गाउँ आफू बनाऊ कार्यक्रम आएपछि मात्रै रामेछापलाई गाडीले छोयो। बौद्धल आउँदाखेरि 32 जिल्लामा मोटरले छोएको थिएन भने अहिले चाहिँ 753 पालिका मध्ये 17वटा पालिकामा मात्रै बस चल्दैन, अन्त सबैतिर बस चल्छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ राजाको पावर हुँदा त्यो भयो, पुरानो कुरो त्यो भयो होइन।
हजुर,
48-46 सालको आन्दोलन भयो, त्यसले एउटा प्रगति गर्दै थियो। बिस्तारै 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 चाहिँ आजैको दिन तत्कालीन राजा वीरेन्द्रको चाहिँ वंशनाश भयो। आजको दिन तपाईँले कोट्याउनु भएन।
होइन त्यो आउँदै थियो प्रसङ्ग।
अब म अर्कै सन्दर्भमा त्यो भन्दैछु।
2058 साल चाहिँ जेठ 19 गते शुक्रबार।
त्यो भयो। तर कसले मार्यो भन्दाखेरि जो मर्यो उही ज्यान मारा। ज्यान मारा पनि दिपेन्द्रलाई भनेको छ, अनि राजा पनि त्यसपछि दिपेन्द्रलाई बनाएको छ भनेपछि चाहिँ कस्तो सिस्टम हुँदो रहेछ राजाको भन्ने कुरो। वंशनाश गर्ने पनि दिपेन्द्र, त्यसपछि पहिलो राजा हुने भने त दिपेन्द्रले बनायो नि त। भन्दाखेरि यति भएपछि अरू धेरै व्याख्या गर्नु पर्दैन। त्यति हुँदै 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 गएर चाहिँ पछि आएपछि त देशलाई त्यागेर, नेपालको धर्मलाई त्यागेर श्रीलङ्का गएर क्रिस्चियन बनेर बसेका चाहिँ तुलसी गिरी, उहाँ बितिसक्नुभयो, तुलसी गिरीलाई ल्याएर चाहिँ प्रमुख बनाउने काम भयो र प्रधानमन्त्री आफै बन्नुभयो ज्ञानेन्द्र। भन्दाखेरि चाहिँ राजतन्त्र कस्तो थियो के थियो भन्ने कुरा यति बनाएपछि भएन। अर्को कुरा हाम्रो पुर्खाले निर्माण गरेको यो देशमा 2018 सालमा चाहिँ लिम्पियाधुरा लिपुले कालापानीमा चाहिँ भारतीय चीन र भारतको बिचमा पृथ्वीनारायण शाहले हामीलाई बताएको कुरो के हो भने नेपाल दुई ढुङ्गाको तरुल भएको हुनाले हामी यो वा त्यो पक्षमा लाग्नु हुँदैन भन्ने कुरो पृथ्वीनारायण शाहको चाहिँ महान बाणी हो, म त्यसलाई सम्मान गर्छु।
हजुर।
तर चीन र भारतको युद्ध भइरहेको बेलामा चीनलाई विरोध गर्नको निम्ति चाहिँ लिम्पियाधुरा लिपुले कालापानीमा चाहिँ भारतीय फौज राख्न दिने काम 2018 सालमा कसले गरे? प्रचण्डले गरे हो, केपी ओलीले हो, शेरबहादुरजीले हो, गिरिजाप्रसादले हो, कृष्ण भट्टराईले हो, होइन नि त। भन्दाखेरि चाहिँ प्रश्न के हो भने पृथ्वीनारायण शाहको त्यो दिव्यवाणी दुई ढुङ्गाको तरुल भएको हुनाले हामीले यो वा त्यो पक्षमा लाग्नु हुँदैन राष्ट्रिय स्वाधीनताको निम्ति भन्ने उहाँको भनाइलाई सबभन्दा तोड्ने काम 2018 सालमा अथवा 1961मा होइन, त्यहाँनिर चाहिँ चीन भारत युद्ध भएको बेलामा चाहिँ होइन त्यहाँ चाहिँ राख्ने काम हो। अहिले समेत पनि हामीले संविधानमा त हटायौँ, तर भूगोलबाट हटाउनको निम्ति अझै डिप्लोमेटिक प्रोसेसहरू हामी अगाडि बढ्दैछौँ। भन्दाखेरि प्रश्न के छ भने नेपाली जनतालाई स्वदेश र प्रवासमा रहेका सबै दाजुभाइ दिदीबहिनीलाई राष्ट्रिय स्वाधीनताको निम्ति, जनताको हक अधिकार इज्जतको निम्ति होइन सामन्ती राज्य व्यवस्थाबाट सम्भव छैन भन्ने कुरा चाहिँ हजार उदाहरणहरू छन्, लाखौँ उदाहरणहरू छन् नेपालको इतिहासमा।
होइन, यसको अलिकति निष्कर्ष चाहिँ
तपाईँ भन्नुहोस्, बहादुर शाह उनी त राजा भएनन् नि, बहादुर शाह नभएको भए सायद नेपालको त्यति क्षेत्रफल हुन्थेन होला, भीमसेन थापा नभएको भए सायद नेपाल रहन्थ्यो कि रहँदैन थियो। भन्दाखेरि चाहिँ त्यो बेलामा सुगौली सन्धिमा चाहिँ बर्बाद गराउने काम भनेको दरबारबाटै भए होइन, दरबारभित्रकै काण्डबाट भएको होइन, दरबारभित्रको आपसी झगडाबाट भएको होइन। भन्दाखेरि अब नेपाली जनताले स्वदेश र प्रवासमा रहेका जनताहरूले अब सामन्तवादको होइन पछि लाग्ने होइन र नेपाली जनताको पछि लाग्नुपर्छ। जनप्रति सार्वभौमसत्ता सम्पन्न नेपाली जनता छन्, कोही जन्मदै अधिकार सम्पन्न हुने, कोही जन्मदै अधिकार विहीन हुने अवस्थालाई अन्त्य गर्नको निम्ति वर्तमान संविधान आएको छ र त्यसलाई सबल बनाउनको निम्ति। र अहिले भन्नुहोस् त स्थानीय तहमा टोटल 35,221 जना चाहिँ जनप्रतिनिधिमध्ये 41% महिला दिदीबहिनीहरू हुनुहुन्छ, दलितहरू हुनुहुन्छ, कहीँ पनि त्यो छुटेको छैन। भन्दाखेरि चाहिँ संसदमा पनि एक तिहाई चाहिँ प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्यहरू चाहिँ महिलाहरू हुनुहुन्छ। भन्दाखेरि यो यसमा अरू केही ध्यान दिनुपर्ने कुरो पुगेको होला, नपुगेको होला, त्यसलाई पुर्याउनुपर्छ।
सर
वर्तमान सरकार सञ्चालन गरिएको सम्माननीय प्रधानमन्त्री र आदरणीय शेरबहादुर देउवाजी र सम्पूर्ण सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएकाहरू तपाईँहरू एकताबद्ध भएर उभिएर संविधानको सवालमा, संविधानको सुरक्षाको सवालमा तपाईँहरू आपसमा गाली गलोज गर्न बन्द गर्नुहोस् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भएका वर्तमान संविधानको पक्षमा निर्माताहरू तपाईँहरू एक ठाउँमा आउनुहोस् र यो जुन अहिले यो धमिलो पानीमा माछा मार्ने प्रयत्न जुन भइराखेको छ त्यसलाई निस्तेज बनाउनुको निम्ति गाली गरेर होइन, छुचो कुरा गरेर होइन,
होइन, छुच्चै कुरा गरिराख्नु भएको छ नेताजीहरूले, यहाँ शीर्ष नेतृत्वले।
अब मैले भनिसकेँ नि त, छुचो कुरा गर्ने हो भन्दा पनि अब हामीले वर्तमान संविधानको पक्षधरहरू एकताबद्ध हुने, आपसमा गाली गलोज नगर्ने, कमी कमजोरी छन् टिका टिप्पणी आलोचना लोकतन्त्रमा हुन्छ त्यो गर्ने, टिका टिप्पणी आलोचनाको मैले विरोध गरेको होइन, तर वर्तमान संविधानको पक्षमा चाहिँ तपाईँहरू सबै राजनीतिक दल जसले यो संविधान निर्माणमा योगदान गर्नुभएको छ उहाँहरू एक ठाउँ उभिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
सर, तर अब आजको दिनमा जस्तो गणतन्त्र नयाँ संविधान, गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको 10 वर्षभित्रमै यो किसिमको अवस्था सिर्जना भयो। किन यो अवस्था सिर्जना भयो होला? त्यसको गम्भीर समीक्षा चाहिँ तपाईँहरू जस्ता चाहिँ दलहरू जसले एउटा विरासत पनि बोक्नु भएको छ, यो परिवर्तनको पनि अब चाहिँ संवाहक हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि यो परिस्थिति किन आयो? हिजोको दिनमा व्यवस्था विरोधी तपाईँहरू पनि त आन्दोलनमा हुनुहुन्थ्यो नि, किन चाहिँ यो परिस्थिति आयो? त्यसको समीक्षा हुनु पर्दैन? अर्थात् के छ तपाईँको बुझाइ यसमा?
ठिक छ, यो तपाईँको प्रश्नमा मेरो चाहिँ कुनै खण्डन मनन गर्नु छैन, तर यस्तो परिस्थिति किन आयो भन्दाखेरि चाहिँ हिजो के थियो भनेपछि चाहिँ हिजोको परिस्थिति है, राजाको पावर भएको बेलामा गोरखापत्रका प्रधान सम्पादक आदरणीय गोपाल प्रसाद भट्टराई हुनुहुन्थ्यो।
होइन, के किन भयो त परिस्थिति बन्यो?
उहाँ कृष्णबहादुर भट्टराईको सहोदर दाइ हो। उहाँले श्रीपाद महाराज राजकोट के के भनेर लेख्नुपर्ने ठाउँमा एउटा अक्षर छुटे बापत उहाँको प्रधान सम्पादक चट भयो, होइन, मैले नामै लिएर भने भयो। भन्दाखेरि चाहिँ आज त्यो अवस्था त छैन नि त, आज त्यो त छैन नि त। तर पनि तपाईँले भन्नुभएको आज के छ भनेपछि हिजो चाहिँ एउटा फोन मेरो अब एउटा फोन प्राप्त गर्नको निम्ति साह्रै ठुलो कुरा थियो, मोबाइल त छँदै थिएन, मोबाइल थिएन। आज 3 करोड नेपाली जनता, 4 करोड मोबाइल चल्तीमा छ नेपालमा, कसैको दुईवटा तिनवटा भएर होला, 4 करोड छ। विश्वको सेरोफेरोका झिलमिली झ्याइ कुरो चाहिँ यसमा देखिन्छ, यसमा देखिन्छ। अनि त्यस्तै चाहिँ यो मेरो देशमा किन भएन भनेर असन्तुष्टि पनि भएको छ। यसको निम्ति ती देशहरू जो झिलिमिली झ्याइ भए त्यहाँ कसरी मेहनत गरेर त्यो ठाउँ पुर्याए, होइन, हामीले के गर्ने भन्ने कुरो खोज्नु पर्यो। आफ्ना जग्गा जमिन बाँझो राखेर विकास गरिदिएन फल्ना फल्नाले भनेर चाहिँ आलोचना गरेर देश छोड्ने काम होइन कि आफ्नो चाहिँ भएको जमिन जङ्गल जल जडीबुटी र जनताको श्रम क्षमतालाई अधिकतम सदुपयोग गरेर यहाँको खेतबारी चाहिँ बाँझो राखेर, म तपाईँलाई भनौँ होइन, एकजना म नाउँ भन्न चाहन्न, 45 रोपनी जग्गा खेती हुने जग्गा भएको ठाउँमा बाँदर र दुम्सी होइन भालुले हैरान बनाएर त्यो ठाउँ सबै बाँझो पारेर चाहिँ ती मान्छेहरू सहरमा आएर कोही कोही चाहिँ विदेशमा गएर चाहिँ उँट चराउने काम गरेका छन् आफ्नो जग्गा जमिन बाँझो राखेर। भनेपछि राज्यले अस्ति बजेटमा छिरिक्क त अलिकति आयो, तर बाँदर दुम्सी र चाहिँ भालुले जुन चाहिँ सखा पारेर बसाइ जानुपर्ने गाउँ जमिन बाँझो राख्नुपर्ने जुन परिस्थिति छ, यसको करेक्सनको निम्ति राज्यले चाहिँ जनताको त्यसलाई महत्त्वको साथ लिनुपर्छ लगायतका। अर्को कुरा, जनताले पनि यो मोबाइलमा देखेको झिलिमिली बनाउने दायित्वमध्ये म पनि हो एउटा, र मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ, अरूको आलोचना त्यसपछि गर्नुपर्छ भन्ने कुरा हुनुपर्नेमा हिजो चाहिँ आलोचना गर्न सबै माहिर, तर चाहिँ आफ्नो दायित्व पुरा गर्नको निम्ति चाहिँ अलिकति हच्किने जुन अवस्था छ यसलाई करेक्सन गरेर मैले मेरो दायित्व पनि पुरा गर्नुपर्छ र चाहिँ कमी कमजोरी तपाईँको भएको छ अरू कसैको भएको छ भने त्यसको सुधार्ने उद्देश्यका साथ आलोचना पनि हुनुपर्छ। यसरी मात्रै जान्छ, नत्र भने असन्तुष्टि भने त हाम्रो सामान्यतया तपाईँले देख्नुभयो होला, बाटोमा हिँड्दा हिँड्दै कसैले केरा बोक्रो फालेको छ खाएर, बोक्रोमा केरा बोक्रा चिप्लियो भने हाँस्ने तर उठाउन नजाने प्रवृत्ति पनि छ हाम्रो यहाँ। र अर्को कुरा 48-51मा संसद हुँदाखेरि चाहिँ काङ्ग्रेस र एमाले मिल्ने भए भनेपछि चाहिँ दसको दिरामा कोही पनि नहुने, खाली हुने, भोलि चाहिँ रस्साकसी गर्छन् रे भनेपछि चाहिँ त्यो टिकटै नपाउने अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि चाहिँ झगडा मन पराउने, विवाद मन पराउने, द्वन्द्व मन पराउने वातावरणबाट सृजनशील हुने, सिर्जनालाई मन पराउने वातावरण नेपाली जनतालाई बनाउनको निम्ति तपाईँहरू मिडियाकर्मीको पनि विशेष योगदानको आवश्यकता छ। मैले निवेदन पनि गरेँ तपाईँहरूलाई।
एकदमै सर, अब यो अहिले जुन किसिमको परिस्थिति आइरहेको छ, अब तपाईँले अब पुरा जीवन तपाईँको राजनीतिक एउटा आन्दोलनमा बितेको अवस्था हो र नेपालको 7 साल यता जानिया राणा शासनको अन्त्य पछाडिको आजको चाहिँ झन् यो चाहिँ 8 दशकको यात्रा जुन छ नि एउटा मुलुकको, त्यो यात्रामा विभिन्न चाहिँ व्यवस्था आए, ती परिवर्तन भए, संविधानहरू बने, फेरिए र जहिले पनि हामी व्यवस्थाको लागि लड्नुपर्ने अवस्था र आन्तरिक चाहिँ यो किसिमको चाहिँ आन्दोलन, जनआन्दोलन जे भनौँ, यो चरणबाट मात्रै हामी गुज्रिँदै गर्दाखेरि हामीले यहाँले भने जस्तो मुलुकलाई समृद्धि, हिजोको दिनमा कोरिया जापान सँगसँगै रहेको हाम्रो अर्थतन्त्र कहाँ पुग्यो भन्ने कुरामा यो हाम्रो यो आन्तरिक जुन छ नि सधैँभरि आन्दोलन र व्यवस्था परिवर्तन अनि फेरि असन्तुष्टि, त्यो ज्यादा भएर पनि हो कि भन्ने एउटा नेताभन्दा पनि फरक एउटा नेपाली भएर सोच्दा लाग्दैन तपाईँलाई?
अब यसबारेमा मैले जसरी नेपालको समाजलाई छामेको छु, चाहे त्यो राउटे कुसुन्डा दरै दिलेर सोली बनकरिया हुन्, चाहे मुसहर चमार डोम खत्बे हलखोर राजवंशी धिमाल मेचे कोचे हुन्, सम्पूर्ण नेपाली जनताको स्थितिमा जाँदाखेरि, जनतामा जाँदाखेरि होइन, हिजो बिजुली बत्ती बल्ने कति थियो बहुदल आउँदाखेरि भनेपछि चाहिँ बिलो 100 मेगावाट थियो र मुस्किलले 7% घरमा बत्ती बल्थ्यो, अहिले 99% घरमा बत्ती बलेको छ।
हजुर,
हिजो 32 जिल्लामा त मोटरले छोएको पनि थिएन, अहिले 753 पालिका मध्ये 17 पालिका बाहेक सबैतिर बस हिँड्छ, सबैतिर बस हिँड्छ। र अब एभरेज आयुको हिसाबले हिजो बहुदल आउँदाखेरि भनेको 53 वर्ष चान्चुन थियो, अहिले 72 वर्ष पुगेको छ। बालमृत्यु दरदेखि लिएर तमाम। हिजो सिटामल खोज्नको निम्ति 3 दिन हिँड्नुपर्ने अवस्था थियो, अहिले जनताका आवश्यकताहरू, जनताका आवश्यकतामध्ये 80% भनेको वडाबाट समस्या हल हुने गरी अहिले आएको छ। र बजेट हिजो के हुन्थ्यो भने जस्तो सप्तरी सबभन्दा धेरै गाविस भएको 114 गाविस भएको सप्तरी, 106 गाविस भएको सिरा होइन। अब यसमा चाहिँ हिजो सप्तरीमा एउटा गाविसमा एउटा गाउँ पञ्चायत भन्थे त्यतिखेर 7,000 जान्थ्यो भने अहिले कुनै पनि पालिका त्यस्तो छैन जहाँ चाहिँ 40 करोडभन्दा घटी बजेट होस्, त्यो छ।
अनि आकार पनि ठुलो भयो नि अहिले त।
अब आकार ठुलो भयो भन्दाखेरि पनि त्यसको त पहिलेको तुलना दान नै मिल्दैन नि त, अब त्यो खालको छ। अहिले भर्खर हिजो अस्ति मात्रै बजेट आयो, बजेटको चाहिँ 4 खर्ब चान्चुन भनेको स्थानीय तह र प्रदेशलाई छुट्याएको छ, त्यो डाइरेक्ट जान्छ। मान्छेले म आफूलाई तथाकथित अर्थशास्त्री हुँ भन्ने मान्छेका पनि मैले सुने यहाँ, होइन? यो चाहिँ अब त्यो प्रदेश र स्थानीय तहमा गएको चाहिँ त्यो पुरै चाहिँ त्यो कर्मचारीलाई तलब मात्रै हो भन्ने बुझाइ भएको म पाउँछु। र अब ती सबै आदरणीय अर्थशास्त्र, म पनि अर्थशास्त्रको विद्यार्थी भएको नाताले यति भन्ने म धृष्टता गरेँ कि उहाँहरूले त्यो 4 खर्ब चान्चुन सोझै जनताको बिचमा गएको छ, त्यो निर्माणको निम्ति गएको हो कि होइन, त्यो विकासको निम्ति गएको हो कि होइन, त्यो विकास खर्च हो कि होइन, त्यो नबुझिकन अब यो यस्तो उस्तो भनेर चाहिँ गएका छन्। र त्यो हुम्लाको महिला गाविसको मान्छे 4 दिन पैदल हिँडेर सिमीकोट जाऊ, 4 दिन त्यहाँ कुरेर प्लेन चढेर चाहिँ नेपालगञ्ज जाऊ, त्यहाँबाट जुम्ला त्यतिखेरको अञ्चल सदरमुकाम जाऊ गर्दाखेरि 3 पुस्तै सम्पत्ति सकिन्थ्यो।
हजुर
अहिले भनेको 80% कामहरू भनेको वडाबाट हुन्छ, पालिकामा पनि पुग्नु पर्दैन। 80% जनताका दैनिक जीवनका चाहिँ त्यो हुने गर्दछ। भन्दाखेरि उहाँहरू जुन चाहिँ त्यो कैयौँ मुद्दाको निम्ति इत्यादिको निम्ति काठमाडौँ आउनुपर्ने ठाउँमा त्यही समाधान भएपछि उहाँहरूको खर्च कति घट्यो त, यो थाहा छैन। त्यसले गर्दा सङ्घीयताले वर्तमान संविधानले गर्दाखेरि चाहिँ खर्च बढी भयो रे। खर्च बढी नहुने हो भने त एउटा तानाशाह बसाउने, बाँकी केही पनि नरहने गऱ्यो भने खर्च त हुँदैन। तर तानाशाह भएको देश त हामीले हेरेका छौँ नि त, बर्मा हेरेका छैनौँ र, होइन? आधा लोकतन्त्र आधा तामा ऊ भएको पाकिस्तानकै पनि त अवस्था हेरेका छौँ, कहिले सैन्यले चलाउँछ, कहिले के चलाउँछ, अफ्रिकाका धेरै देशहरू।
हजुर,
त्यसले गर्दा प्रश्न के छ भने वर्तमान लोकतान्त्रिक व्यवस्था आएपछि, खास गरी नयाँ संविधान आइसकेपछि जनताको दैनिक जीवनसँग गाँसिएका सेवाहरूको 80% जुन आफ्नै वडामा हुन्छ, त्यसले गर्दा जनताको खल्तीबाट जुन सदरमुकाम पुग्दाखेरि र राजधानी धाउँदाखेरि चाहिँ खर्च हुने जुन ठुलो धनराशि हो त्यो घटेको चाहिँ देख्दैनन्। किनभने धेर जस्तो होइन यहाँ मिडियामा चर्चित भएर आउने काठमाडौँ दिउरे जस्तो चाहिँ छ, वरिपरि डाँडो भएको, यहाँभन्दा बाहिर थाहै नभएका मान्छेहरू धेरै भएर हो कि थाहा नै भएन त म कसरी भनौँ, होइन? त्यसले गर्दा हाम्रा विश्लेषक हुँ भन्ने, तथाकथित विश्लेषक हुँ भन्ने, अर्थविद भन्ने मान्छेहरूलाई पनि यो यथार्थलाई बोध गराउन र जनतामा उत्पन्न भएको असन्तुष्टिलाई यथार्थपरक ढङ्गले जस्ताको तस्तै जानकारी दिन म उहाँहरूलाई पनि निवेदन गर्छु तपाईँको मिडिया मार्फत।
एकदमै। सर, आज तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि जेठ 19 को एउटा संयोग पनि परेको अवस्था छ र यो जेठ 19 भन्ने बित्तिकै 2058 साल जेठ 19 गते शुक्रबार राति तत्कालीन चाहिँ राजदरबारमा भएको घटना र तत्कालीन समयका राजा वीरेन्द्र र उनको वंशको पुरै नाश हुने गरी भएको त्यो चाहिँ हत्याकाण्ड भएको आजको दिनमा पनि छौँ हामी। र यो घटना पछाडि नेपालको इतिहासले नै अर्को पृथक मोड लिएको छ। आज गणतन्त्रमा आइपुगेको छ मुलुक र त्यो हत्याकाण्ड भइसकेपछि विभिन्न किसिमका कन्सपिरेसी थ्योरी भन्नुहोस्, अर्थात् छानबिन पछाडि जुन किसिमको रिपोर्ट सार्वजनिक भयो, तत्कालीन चाहिँ युवराजले नै चाहिँ त्यो चाहिँ घटना घटाउनु भएको हो भन्ने जुन रिपोर्ट चाहिँ तत्कालीन सभामुखज्यूको नेतृत्वमा बनेको चाहिँ एउटा समितिले, प्रधान न्यायाधीशको उसमा चाहिँ बनेको चाहिँ समितिले दिएको अवस्था थियो। तपाईँहरूको दललाई पनि चाहिँ त्यो समितिमा बस्न भनिएको थियो। तपाईँहरूका दलका नेता, प्रमुख प्रतिपक्षी दलका त्यति बेलाका संसदमा जो हुनुहुन्थ्यो माधव कुमार नेपालजी, उहाँले इन्कार गरेपछि त्यो समितिले दिएको जुन प्रतिवेदन छ त्यसलाई पनि अहिलेसम्म नेपाली जनताले खुला हृदयले स्वीकारिसकेको अवस्था पनि देखिँदैन। अर्थात् विवाद र रहस्य अझै पनि बाँकी छ। अब यो घटनालाई एउटा इतिहासको एउटा रहस्यकै पानामा, गहिराईमा नै यसलाई छोडिराख्ने हो कि अझै पनि यसमा केही गर्न सकिन्छ? अर्थात् तपाईँको एङ्गल, तपाईँको बुझाइ चाहिँ दरबार हत्याकाण्ड कसरी घट्यो, किन घट्यो होला भन्ने केही छ सर?
साह्रै संवेदनशील र धेरै महत्त्वपूर्ण प्रश्नको लागि म अर्जुन लिम्बूजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यसको निम्ति म सेवारो पनि भन्न चाहन्छु।
हजुर
र वास्तवमा त्यो घटना अत्यन्त मार्मिक र दुःखद घटना थियो र त्यो घटना सुनिसकेपछि तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला त्यो घटना घटेको स्थलमा चाहिँ निरीक्षण गर्न जान खोज्दा उहाँ प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री हुनुहुन्थ्यो, त उहाँलाई ढोकैबाट तपाईँलाई हामी चिन्दैनौँ भनेर फेरि त पठाइयो।
भित्र जान पाउनु भएन।
उहाँ राजदरबार सम्बन्धी प्रधानमन्त्री मन्त्री पनि हो नि होइन?
हो, त्यही त म भनिसकेँ, त्यो त त्यो संस्थागत रूपमा प्रधानमन्त्रीले हुने व्यवस्थै भइहाल्यो त्यो। अब त्यहाँ विचित्रको घटना छ। यो नेपाली जनताले, प्रत्येक नेपाली जनताले चाहिँ सूक्ष्म ढङ्गले विश्लेषण गर्नुपर्छ र अध्ययन गर्नुपर्छ। म कोही प्रति न आग्रह छ न पूर्वाग्रह छ।
हजुर,
म केही प्रश्नहरू तपाईँको बिचमा राख्न चाहन्छु। वीरेन्द्रजीको चाहिँ 2 वर्षको नानी समेत सबै वंशनाश हुने घटना एउटै छ। अर्को पक्षको चाहिँ वंशलाई कसैलाई केही नहुने, कसैलाई केही नहुने, किन अरू त केही भएको छैन नि त।
होइन वीरेन्द्रको 2 वर्षको नानी भन्नाले
अब बच्चा बच्चीदेखि लिएर छोरीको छोरीदेखि लिएर सबै त्यहाँ भएका वीरेन्द्रको परिवारको पक्षको चाहिँ एकजना पनि बस्नु भएन।
होइन, छोरीका छोरीहरू त छन् नि,
होइन, त्यो त कोही कोही त्यहाँ जो आएका थिएनन् पछि जन्मिए त्यो त बेग्लै कुरो हो। तर त्यहाँ भएको चाहिँ मारिए, वीरेन्द्रपट्टिको चाहिँ सबै मारिए त्यहाँ जो थिए। तर ज्ञानेन्द्र दाईपट्टिको चाहिँ कसैलाई पनि केही भएन। एउटा प्रश्न अब पढ्नु न, होइन त मलाई भन्न दिनु न, होइन त्यो त गफ लगाएर हुँदैन नि।
गोली लाग्यो भन्ने छ है असर, भएको कुरा त भन्नु पर्यो नि।
अनि त्यसपछि चाहिँ अर्को कुराहरू भनेको चाहिँ विचित्रको कुरो के छ भने, तपाईँले लामो प्रश्न सोध्नु भएको छ यसमा, त्यही भएर विचित्र कुरो के छ भने जो मर्यो उही ज्यान मार, जो मर्यो उही ज्यान मार, के अरे उही के अरे जो मर्यो उसलाई ज्यान मारेको आरोप लगाएको छ होइन। ऊ करिब करिब मृत भएको थियो, हस्पिटलको मान्छेहरूले भनेअनुसार मृत भएको अवस्था थियो, तर उनलाई नाटकीय ढङ्गले राजा बनाइयो। एउटा दाजुको सम्पूर्ण वंशनाश गर्ने मान्छेलाई भाइ लगायतका मान्छेले उसैले राजा बनाउनु हुन्छ कि हुँदैन? उसैलाई बनाउनुको तात्पर्य अपराधीलाई सम्मान हो कि अपराधीलाई दण्ड भयो? ल, ज्ञान दाईले नै भनेको लाई सही हो अरे, ल दिपेन्द्रले मारेको हो रे उहाँको भनाइअनुसार, उहाँको भनाइ नै हो त्यो त, उहाँ त्यहाँ उपस्थित नभए पनि। तर उनैलाई राजा त कसले बनायो त भन्दाखेरि ज्ञान दाईले बनाए। किन बनाए? सोझै आफू हुँदाखेरि दोष लाग्ला भनेर मरिसकेको मान्छेलाई राजा बनाइयो। राजतन्त्र कस्तो भन्ने बारेमा अरू केही व्याख्या गर्नु परेन, त्यो भयो। सिटिङ प्राइम मिनिस्टर त्यहाँको दरबार सम्बन्धी मन्त्री पनि हो, उहाँलाई भित्र छिर्न पनि दिइएन। अनि त्यसपछि चाहिँ छानबिनको विषयमा मैले खोलौँ कि नखोलौँ भनेको थिएँ, तपाईँले क्लियरै सोध्नुभयो। फेरि छानबिन कमिटी बनाउँदाखेरि भनेको हाम्रो पार्टीका तत्कालीन महासचिव माधव नेपाललाई पनि त्यो समितिमा राख्ने कुरो भएको थियो। थायी समितिको त्यो बैठकमा मैले कुनै हालतमा त्यसमा बस्नु हुँदैन, त्यहाँभित्र कन्सपिरेसी छ, तपाईँहरूले सत्य कुरो ल्याउन सक्नुहुन्न भनेर चाहिँ भने होइन। त्यसपछि चाहिँ पार्टी कार्यालयमा त्यो कुरो टुङ्गो लाग्न नसकेपछि त्यो थायी समितिको बैठक भनेको कृष्णलाल महर्जनजीको घरमा बस्यो। त्यहाँ पनि मैले त्यो कुरो जोरदार पाएँ हट्नुपर्छ भने, त्यहाँ पनि टुङ्गो लागेन। त्यसपछि दक्षिण कालीको एउटा रिसोर्टमा बैठक बसाउनु भयो माधवजीले, उहाँ छोड्न चाहनुहुन्थेन होइन, अनि कुनै हालतमा हुँदैन भनियो। त्यसपछि विश्वज्योति सिनेमा हलै नेरीको चाहिँ एउटा होटलमा बसेपछि चाहिँ बल्ल बल्ल उहाँ चाहिँ हट्न मान्नुभयो माधवजी होइन।
समितिमा बस्न इन्कार।
अनि त्यसपछि बाँकी को रह्यो भनेपछि चाहिँ सभामुख, तत्कालीन हाम्रो सभामुख होइन राणा भारजी र अर्को एकजना रहेर समिति बन्यो र त्यसले चाहिँ दरबार हत्याकाण्डको रिपोर्ट के भन्यो भने बन्दुक आफै कुदेर आयो, बन्दुक आफै पड्क्यो, उहाँकै शब्दमा भटट पटट गर्दै आफै पड्क्यो र वीरेन्द्रको पक्षको जति सबैलाई सिद्ध्यायो, ज्ञानेन्द्रको पक्षको कसैलाई पनि केही गरेन भनेर उहाँले रिपोर्ट दिनुभएको छ। यही हो दरबारको चाहिँ राजतन्त्रको होइन सामन्ती संस्कारको निम्ति जो सडकमा अहिले केही साथीहरू हुनुहुन्छ उहाँहरूले यसलाई जस्ता तस्तै बुझ्नु पर्दैन, यति पनि सत्य कुरो महसुस गर्नु पर्दैन। अनि जो अब ज्यानमारा पनि दिपेन्द्र हो भनेर उहाँहरू भन्नुहुन्छ, अनि त्यसपछि राजा पनि उनीलाई बनाउनुहुन्छ।
जबकि दिपेन्द्र सबभन्दा पहिले मारिएका थिए भन्ने चाहिँ धेरै मान्छेहरूले, धेरै किताबहरूले भनेका छन्। भन्दाखेरि चाहिँ त्यो दरबार नेपालमा गणतन्त्रको स्थापना त्यही दिन हुनुपर्ने थियो। जुन घटना घट्यो 58 जेठ 19 गते, त्यो दिन नै राजतन्त्रको इतिहास चाहिँ फुलस्टप भइसकेको थियो। तर केही वर्ष कुर्नु पर्यो र केही वर्षपछि गणतन्त्र स्थापना भएको छ। अहिले 3 करोड नेपाली जनता जो संसारका विभिन्न देशमा र नेपालमा रहेका नेपाल आमाका सन्तान सार्वभौम सत्ता सम्पन्न भएका छन् र कोही पनि मान्छे जन्मदैखेरि अधिकार सम्पन्न हुने, कोही चाहिँ जन्मदैखेरि अधिकार विहीन, हैसियतविहीन हुने जुन अवस्था छ त्यसको अन्त्य गर्ने नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लक्ष्य भएको हुनाले यसलाई दायाँ बायाँ गर्नको निम्ति नेपाली जनता लाग्नु हुँदैन, लाग्नु हुने छैन भन्ने म आशा गर्छु। र जहाँसम्म तपाईँले उठाउनु भएको जनतामा असन्तुष्टि किन छ जुन भन्नुभयो, यो संसारमा अहिले अमेरिकामा 34 करोड पपुलेसन मध्ये 4 करोड होमलेस छन् र उनीहरूको असन्तुष्टि आफ्नै खालको छँदैछ होइन। ब्रिटिस साम्राज्य जसले चाहिँ विश्वको कुल भूभागको आधाभन्दा बढ्ता चाहिँ होइन कब्जा गरेका थियो, अहिले पनि न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा लगायतको ठाउँको महाराजा चाहिँ बेलायतकै छन्, तर त्यहाँ पनि झन्डै 1/3 पपुलेसन भनेको सङ्कटग्रस्त छन् र समस्या छ र विरोध पनि कतिपय सवालमा हुने गर्छ। भन्दाखेरि चाहिँ कोही विरोध हुने बित्तिकै चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बेठिक हो कि गणतन्त्र बेठिक हो कि भन्ने निष्कर्षमा कोही पनि पुग्नु हुँदैन। म अहिले अब राजा पुनर्स्थापना गर्नुपर्छ भनेर लागेका सडकमा रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि विनम्रतापूर्वक म उहाँहरूलाई निवेदन के गर्छु भने तपाईँहरू यो उल्टो बाटो हिँड्न नथाल्नुहोस्, उल्टो बाटो हिँड्न नथाल्नुहोस्। गल्ती भएको छ भने, म केशव वडाल भन्ने मान्छेले गल्ती गरेको छ भने कानुन छ, संविधान छ होइन, दण्डित गर्नतर्फ लाग्नुहोस्, त्यो ठिक छ। कानुन बमोजिम संविधान ऐन कानुन जे जे छ त्यो गर्नुहोस्, तर यो लोकतन्त्रको विकल्प लोकतन्त्र बाहेक अर्थ हुन सक्दैन, गणतन्त्रको विकल्प अरू हुन सक्दैन।
हजुर,
त्यसले गर्दा चाहिँ वर्तमान संविधानको आधारभूत पक्षलाई दृढतापूर्वक लिएर अगाडि बढ्नुहोस्। चित्त नबुझेको कुरो आउनुहोस् न, बहस गरौँ, छलफल गरौँ होइन, म पनि तयार छु त्यसको निम्ति, त्यो बाटोमा जानुपर्छ। र अन्यथा ढङ्गले अहिले सडक तताएर हामी कहीँ पुग्दैनौँ, किनभने एउटा शक्ति छ, यो देश कहिल्यै प्रगति हुनु हुँदैन। स्वदेशी विदेशी कुन कुन हो म त्यो नसोध्नु होला होइन। नेपाल बाँच्न चाहिँ बाँचोस् तर प्रगति धेरै नगरोस्। नेपालले धेरै विकास गर्यो भने सिङ्गापुर जस्तो भयो भने होइन त्यसलाई तह लाउन सकिँदैन भन्ने पनि एउटा शक्ति छ। त्यो शक्तिलाई बल पुर्याउने गरी चाहिँ विभिन्न बहानामा, चाहे धर्मको नाउँमा, चाहे संस्कृतिको नाउँमा, चाहे के को नाउँमा, कहिलेकाहीँ जातको नाउँमा विखण्डनको वातावरण बनाउन खोज्ने तत्त्वहरू छन् होइन। त्यो तत्त्वको पछि देशभक्त साथीहरू कोही पनि नलाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढ्नुहोस् र गलत बाटोमा नलाग्नको निम्ति म सबैलाई विनम्रतापूर्वक निवेदन पनि गर्न चाहन्छु।
एकदम कार्यक्रमको अन्त्यतिर छौँ। यो एउटा विषय चाहिँ उठान गर्न चाहन्छु, खास गरिकन अब यो आर्थिक वर्ष 82-83 को लागि अर्थमन्त्री विष्णु पौडेल, उहाँ चाहिँ बारम्बार अर्थमन्त्री र बजेट पनि ल्याउनु भएको अनुभवी एउटा अर्थमन्त्री, उहाँले यो आगामी आर्थिक वर्षको लागि बजेट ल्याउनु भएको छ। बजेटमा सहकारीका समस्याहरू होइन, यहाँको एउटा विषय विज्ञताले गर्दाखेरि सहकारीका विषयमा जुन कुराहरू आएका छन् नि सर, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सहकारीको विषयमा बजेटको बारेमा अब बजेट चाहिँ राष्ट्रिय सहकारी महासङ्घ समेत अगाडि बढाउनको निम्ति कति छुट्याउनु भएको छ मैले त्यो हेर्न पाएको छैन।
अब यो अनि सहकारी पीडितका समस्याहरू
तर अनि सहकारी समस्या समाधान गर्नको लागि जुन प्राधिकरण बनाउनु भएको छ त्यो प्राधिकरण सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई नबुझेका मान्छे राख्नुभयो भने सहकारी अरू बर्बाद हुन्छ। सहकारी बर्बाद हुनु भनेको झन्डै अब हाम्रो विष्णुजीको तथ्याङ्कले त 1 करोडभन्दा बढ्ता सहकारीका सदस्य छन्, 9 खर्ब बचत परिचालन भएको छ भनेर लेख्नु भएको छ बजेटको किताबमा होइन। यो क्षेत्रलाई होइन सबल, सक्षम, प्रभावकारी बनाउनुको सट्टा हिजो अस्तिको जुन प्राधिकरणले चाहिँ विज्ञप्ति जारी गरेको छ त्यसले सहकारी सङ्घहरूलाई निस्तेज, निष्क्रिय र पलायन हुने र सहकारीको होइन अब कमर्सियल ब्याङ्कतर्फ मात्रै मान्छे जाऊ भन्ने अर्थ लाग्ने छ। त्यसलाई करेक्सन गराउनको निम्ति चाहिँ अर्थमन्त्रीज्यूलाई पनि म अनुरोध गर्छु, प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्छु, सहकारी मन्त्रीज्यूलाई पनि यो बारेमा सिरियसली लिनु भएन भने तपाईँहरूको चाहिँ जग भत्किन्छ है, यो भन्न चाहन्छु। त्यसले गर्दा चाहिँ जे आयो त्यो होइन, नीतिगत क्षेत्रमा प्राधिकरणले जुन हिजो अस्ति 9 गते जारी गरेको चाहिँ जुन छ त्यसमा धेरै करेक्सन गर्नुपर्ने छ र सहकारी मुभमेन्टलाई निस्तेज, निष्क्रिय र अकर्मण्य बनाउनुको निम्ति त्यसले चाहिँ भूमिका निभाउँछ। त्यो गलत बाटोलाई इमिडिएट आजको आजै भोलिको भोलि करेक्सन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अरू बाँकी कुरा तपाईँको समय पनि थोरै छ, म धेरै कुरा लामो लिन चाहन्न।
हस् सर, अमूल्य समय दिनुभयो, समसामयिक विषयहरू थिए, आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद छ।
अर्जुनजीलाई, सम्पूर्ण स्वदेश र प्रवास रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि, र मैले बडो गम्भीर ढङ्गले म आज 77 वर्षको उमेरमा मैले किन बोलिरहेको छु भनेपछि 55 वर्षदेखि यही देशलाई समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा अगाडि बढेको एउटा नागरिकको नाताले मैले भनिरहेको छु कि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने अभियानमा सबै एकताबद्ध अगाडि बढ्नुहोस् र वर्तमान संविधान नपुग भएको करेक्सन गरौँ, तर चाहिँ संविधानको पक्षमा दृढतापूर्वक उभिन र संविधानलाई निस्तेज, निष्क्रिय र यसलाई विस्थापित गर्न खोज्ने प्रवृत्तिलाई होइन विचारद्वारा निस्तेज बनाउनको निम्ति चाहिँ तपाईँहरूको आफ्नो अध्ययनलाई पनि गहिराइमा पुर्याउनुहोस्। मैले यही निवेदन गर्न चाहेँ र डाक्नुभयो, विचार व्यक्त गर्न दिनुभयो र धेरै दिनपछि अर्जुनजीसँग मेरो कुरा हुन पायो, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। नमस्कार, जय सहकारी र सेवारो।
हस्, thank you. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष, पूर्व मन्त्री समेत रहनुभएका केशव वडाल। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
स्पोन्सर।